नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छ त बाबु?
ए चिया खानुभयो?
खाएको नखाने बाबु।
चिया खानुहुन्छ? ए ल,
खानुहुन्छ भने खुवाउँछ।
होइन, चिनी हालेर चिया खान्न बाबु, अनि कालो चिया खाने हो।
ए हजुर है, हजुर है, हजुर
भैँसी लुटेर खाए, पछिबाट भैँसी ल्यायो कि खुट्टा मारे भएर भैँसी एउटा लुटेर खाइहाल्यो।
हजुर। गगन थापाले राम्रो काम गरे हो।
यसो
यहाँलाई त गरेकै छ।
नवीन भाइ नमस्ते।
ल, सर्वप्रथम त हाम्रो एमके दाई दैमा पनि अब अहिले चाहिँ पत्रकारिता फिल्डमा लागिरहनु भएको छ। योभन्दा अगाडि चाहिँ एकदमै राम्रो समाजसेवी, कोरियामा चाहिँ लामो समय बसेर आउनुभयो। त्यसै गरी उदयपुर सेवा समाजको चाहिँ एउटा शिर बनेर अध्यक्ष जस्तो गरिमामय र संवेदनशील पदमा रहेर कार्यकाल सफल गरेर नेपाल फर्किनु भएको र दाइले चाहिँ आफ्नो इन्टरभ्यू दिनुपर्छ है भन्ने सवालमै दाइले एउटा भूमिका मेरो लागि चाहिँ डरमर्दो गरिदिनु भएको छ। वास्तवमा त्यो सबै होइन र सबै त्यति साह्रो होइन नि पनि भन्न त मिल्दैन, हो पनि भन्न मिल्दैन, ठिक्क ठिक्क हो। यसलाई छाँटकाट गर्नुपर्छ, छाँटकाट गरेर बुझिदिनु होला।
होइन, यो ठाउँ अहिले हामी जहाँ छौँ नि नवीन भाइ, यो ठाउँ कस्तो लागिरहेछ हौ भाइलाई?
हजुर दाइ,
यो ठाउँमा त भाइले आफ्नै घर पनि है, कस्तो लागिरहेछ?
धेरै राम्रो। धेरै मलाई चाहिँ विशेष गरी बबालै लाग्छ त यो ठाउँ, किनभने म आफू यो ठाउँलाई माया गर्ने मान्छे पनि हुँ होइन।
हजुर हजुर
र मैले यही लेभलको रोडहरू काठमाडौँ, ललितपुर, भक्तपुर चारैतिर घुमेको छु।
हजुर।
यो लेभलको रोडहरू चाहिँ प्रायः मृत रोड छ क्या, मरेको रोड भनिन्छ नि जस्तै होइन, नेपालीमा भन्दा डाई रोड भन्ने जस्तो सुनसान के। तर तपाईँहरू यो ठाउँमा आउनुभयो भने तपाईँहरूलाई दिउँसै चमत्कार देखाउनुहुन्छ क्या यहाँ साथीहरूले, चमत्कारिक एकदमै।
चमत्कारिक रोड छ।
तपाईँ काठमाडौँमा हुन त अन्य ठाउँमा पनि होला, तर काठमाडौँमा चल्ने ब्रान्डेड बाइकहरू हेर्न आउनु मन छ भने यो ठाउँ भाइरल रोडमा आउनु होला होइन।
भाइरल रोडमा आउनुहोस्। हजुर।
अनि यहाँको एकदम मिलनसार हाम्रो स्थानीय बासिन्दा दाईहरूसँग तपाईँहरू आएर मनोरञ्जन होइन केही कुरा सिक्न पनि सक्नुहुन्छ।
ए हजुर हजुर। यहाँ खास हो, मैले चाहिँ नवीन भाइलाई मासतिर जाउँ न भनेर भनेको थिएँ होइन दाइ, यहाँ बसेर चिया खाउँ भन्नुभयो। यहाँ हामीले चिया पनि खाइसक्यौँ दाजु।
होइन दाइलाई मैले रोक्नुको कारण फेरि एउटा थियो, भुइँ मान्छेको कुरा अघि दाइले गर्नुभयो, हामी जस्तो भुइँ मान्छेको कथा पनि भन्नुहुन्थ्यो डाँडामा चिया पिउँदै।
हजुर
यो माथि दाइले किन जान रहर गर्नुभयो भने पुतली डाँडा स्पट भन्छ, हामी त यसलाई सकेसम्म फालुङ डाँडा भनौँ है पनि भन्दैछु एक प्रकारले।
हजुर
तर हजुर
खाने डाँडा हो, थान डाँडा हो यो।
हजुर।
थान डाँडा कि यसको धेरै एउटा इतिहास छ।
यो चाहिँ यो माथि थान डाँडा। हजुर।
यो माथि
तर पुतली डाँडा चाहिँ किन भन्न थालेछ दाजु?
यो हाम्रो समूह भएको कारणले गर्दा यो ठाउँ ठाउँमा चाहिँ नि तपाईँको यो वनमा चाहिँ ऊ भएको छ, त्यही भएर नाउँ एउटा पुतली डाँडा भनेर उतापट्टि पर्छ।
हजुर हजुर। ए हजुर, यता चाहिँ हो, यो डाँडा चाहिँ थान डाँडा,
यो थान डाँडा।
थान डाँडा उतापट्टि चाहिँ पुतली डाँडा।
थान डाँडा। हजुर। पहिला तपाईँहरू बच्चा हुँदै गर्दाखेरि देख्नुभएको यो जङ्गल होइन, अहिले तपाईँ बच्चा हुँदाखेरि देख्नुभएको जङ्गल र अहिलेको जङ्गलमा के फरक भइरहेछ दाजु?
आमा बच्चा बेलामा सानो सानो थियो, अब अहिले ठुला ठुला रुख भए, धेरै ऊ भयो।
हजुर। ए हजुर हजुर।
पहिलाको तुलनामा त अहिले धेरै राम्रो भएको थियो।
अहिले राम्रो भएको है। तर यो बिचबिचमा बाटो साटो बनाएछन् होइन, यो बाटोहरूले, यो बाटो बनाउनु राम्रो हो कि नराम्रो हो?
हजुर हजुर, राम्रो हो, राम्रो हो।
राम्रो हो। हो हजुर।
पहिला सजिलो भयो।
दाजु के अरे यो बाटो छ नि, यहाँ बाटो बनाए होइन, तपाईँ यहाँको रैथाने होइन, यो जङ्गलहरू यो बस्तीहरू तपाईँले हेर्दा हेर्दै बढ्यो है, अब तपाईँको कपाल पाक्न आँट्यो होइन, यो तपाईँको जीवनकालमा देखेको परिवर्तन यो ठाउँमा होइन के के छन् दाजु?
पहिलाभन्दा त स्वर्ग भइसक्यो हाम्रो यो ठाउँ।
हजुर है,
पहिला त यहाँ यहाँसम्म हिलोमा।
ए हिलो आउँदै है।
मालिक यहाँ हाम्रो बस साउजी होइन, हामी चाहिँ साउजीले बनाउनु भएको चिया खाँदैछौँ, नवनवीन र म।
यो चाहिँ सक्यो है, यो चाहिँ सक्यो।
यहाँ हाम्रो दाजु चाहिँ यहाँ दर्शक होइन, हामी चाहिँ खाने खाँदैछौँ।
दाजुहरू अब
यो चाहिँ भ्यू हो होइन यहाँको देखिरहेको।
मैले दिएँ।
हाई एभ्रिवान, नमस्ते। यता हाम्रो नवनवीन सङ्गीतकार, गीतकार, सिङ्गर, समाजसेवी तथा राजनीतिकर्मी, व्यवसायी पनि भन्दै हुनुहुन्छ उहाँ। यता हाम्रो आदरणीय दाजु व्यवसायी, यहाँ उहाँले व्यवसाय बनाउनु गर्नुहुन्छ। हामीलाई उहाँले चाहिँ यहाँले चिया खुवाउनु भयो।
र स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
यहाँ उहाँ चाहिँ यहाँको रैथाने। कति रोपनी जग्गा छ अरे दाजु? ल हामी चाहिँ यहाँ आज यसो यो मुनि यो जगडोल डाँडा भन्छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छ त बाबु?
ए चिया खानुभयो?
खाएको नखाने बाबु।
चिया खानुहुन्छ? ए ल
खानुहुन्छ भने खुवाउँछ।
होइन, चिनी हालेर चिया खान्न बाबु, अनि कालो चिया खाने हो।
ए हजुर।
मलाई
यहाँ आज हामी चाहिँ यहाँनिर बसेर कुरा गर्दैछौँ होइन। अब म यहाँ यता क्यामेरा उता फर्काएर म यहाँ हाम्रो भाइ अनि यता हाम्रो दाजुहरूसँग म कुरा गर्छु। भिडियो हेर्नुहोस् है त।
सबैभन्दा पुरानो
नमस्ते नमस्ते बुवा, नमस्ते।
नमस्ते नमस्ते।
हामी यहाँ गफ गर्दैछौँ क्या, खास हाम्रो केही पनि होइन। यो खास यो जङ्गल अनि यो ठाउँको बारेमा यो हामीले सोधिरहेछौँ। हजुरको बुवा भन्नुभयो नि उहाँ, ल उहाँ हाम्रो साउजीको चाहिँ उहाँ बुवा हुनुहुँदो रहेछ।
यहाँको जमिनदार बुढो मान्छे
बुवा, यो ठाउँ तपाईँले हेर्दा हेर्दै यस्तो भयो, कस्तो लाग्छ बुवा तपाईँलाई?
अरे यसो उयो ठाउँमा होइन जस्तो लाग्छ के भयो? ऊ त्यो घरहरू छ नि, एउटै छैन, भागेर आउनुपर्छ त्यहाँ।
हजुर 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 है, हजुर है, हजुर
भैँसी लुटेर खाए, पछिबाट भैँसी ल्यायो कि खुट्टा मारे भएर भैँसी एउटा लुटेर खाइहाल्यो
हजुर।
भएको त्यो गाउँ पनि देखाइदिनु
राति।
म देखाउँछु। हजुर
म पछिबाट आउँथेँ, दुईजना मात्रै बस्यौँ त्यो जङ्गल भएको ठाउँमा क्या भयो।
हजुर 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 हजुर
त्यहाँ त 5 लाखै चोर के चारजना चुल्ट खाउने भन्यो, चलाइसकेको छैन भन्यो, छैन भने।
हजुर हजुर। यो ठाउँमा चाहिँ पहिला त्यस्तो थियो, यो देखिएको ठाउँमा चाहिँ।
त्यस्तो थियो
हजुर
हजुर
हो, त्यहाँ त्यस्तो थियो भने यहाँ त कल्पना गर्नै पर्यो।
हजुर। यहाँ बाघ भालु पाउँथ्यो पहिला?
कल्पना गर्नु पाउँदैन भयो, चितुवा चितुवा आउँछ, चितुवा आउँछ,
बाघ भालु पाउँदैन? हजुर। पहिला पहिला तपाईँहरू जुन समयमा आउँदै गर्दाखेरि थिएन?
थिएन।
अझ पनि आउँछ।
थिएन।
आउँछ आउँछ।
ए खास यो अहिले यो तपाईँहरूको घर अगाडि चाहिँ यो मजाले चाहिँ तपाईँको बाटो एकदमै राम्रो बाटो बनेको छ। त्यो बाटो देख्दा कस्तो लाग्छ बुवा?
मलाई त मजा लाग्छ बाबु, अब के गर्नु अब विकास भएको हो।
हो, विकास भएको हो। तपाईँहरूको क्षेत्र चाहिँ यहाँको तपाईँहरूको सांसद चाहिँ गगन थापा है।
गर्ने।
गगन थापाले राम्रो काम गरे हुन् त हो? के के हो काका भन्नुहोस् त, के हो गगन थापाले राम्रो काम गरे हो?
हजुर यसो
यहाँलाई त गरेकै छ।
ए हजुर हो, यहाँ चाहिँ गरे हो।
थापाले कि केपी ओलीले राम्रो काम गरेछ?
केले पनि गरेछ, अहिले
अब
हो
गरेछ भन्नु पऱ्यो। अब
हो। ल हामीले यहाँ खास यो गफ गर्दै गरेको चाहिँ अब तपाईँको बारेमा, तपाईँभन्दा पनि तपाईँको बुवालाई भेटेपछि अर्को मजा आयो क्या सर दाइ नि। तपाईँ बुवाहरू आएर आउँदै गर्दाखेरि चाहिँ राँगा पनि खोसेर खाइदिने अवस्था भनेर बुझेँ होइन?
बाबु
हजुर
त्यस्तो जमाना थियो पहिला,
यस्तै सुर लगाएको थियो होइन, पैसा यहाँभित्र राखेको थियो।
हजुर है, हजुर
ल हाम्रो दाइलाई त कुटी सुरिसक्यो घुसेको बाउलाई फ्याटै खोल्दा साह्रै बनुवा मिल्काएँ मैले क्या राति होइन, राति बनुवा मिल्काएको ल त ट्याक्क समातिहाल्यो मलाई, खोइ पैसा खोइ भने लाँडा पैसा जाँडखान नभएर यहाँ उभर मारे हो कि उनले चारजना माटो कुनै एक एक ठाउँमा हाल्दाखेरि भक्लक म आर्मीमा जाएर खाएको होइन, भक्लक बगल लडाइँ त्यहाँबाट भैँसी बार आएको, यो भैँसी आएको छैन।
है, हजुर हजुर है, हजुर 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 हजुर
ल त अब भोलिपल्ट मात्रै लिन जाने भनेर गएको, भोलि त गु मात्रै भेट्यो।
हजुर है।
ल किन गयो? त्यहाँबाट यसो स्कुटर हेरेको त छ,
मासु त सकिसकेको रहेछ।
हजुर त्यही हजुर।
स्कुटर बोल्नै परेको छ हेरे ल त्यसो भएर ऊ भने अब मेरो हुर्का धेरै गाह्रो भयो मलाई के
है। तर अहिले त तपाईँहरूको ठाउँ त यता हेर्नु न, यहाँ त मान्छे यति धेरै भिड छ, हामीले पनि यहाँ बसिरहेका छौँ होइन। यो ठाउँ रमाइलो। तपाईँहरूले कहिले सोच्नु भएको थियो जीवनकालमा हाम्रो बाटो हाम्रो ठाउँ चाहिँ यस्तो हुन्छ भनेर?
यस्तो हुन्छ भन्ने सोचेकै थिएन नि।
सोचेको थिएन।
है?
यो सबै बाटो छोडेर अरूले खाईदियो।
हजुर है,
ए यस्ता ठाउँमा पनि खेती गर्नु भन्यो, अब रोएर बस्नु पऱ्यो होइन।
हजुर
यहाँ खेत कमाउनेलाई
है,
हाम्रो जमाना हामी पेटभरि खान नपाएका मान्छे,
हजुर यहाँनिर है,
खानै पाएन क्या।
अब अहिले जे पनि खानुहुन्छ, सुगर प्रेसर यस्तोले खानु हुँदैन।
हजुर हजुर,
अब त नापेर दुईटा रोटी यति भात उसिनाको त्यस्तो खानुपर्छ बाबु अहिले।
खान हुँदैन। हजुर हजुर। पहिला तपाईँहरूले यो ठाउँ बनाउनभन्दा अगाडि चाहिँ बन्दै गर्दा चाहिँ तपाईँहरूलाई खानालाई एक खालको समस्या थियो। अहिले चाहिँ
त्यो उब्जनी नै हुँदैन थियो नि त्यसरी।
यो ठाउँमा नि अहिले त यहाँ तपाईँको साह्रै राम्रो भयो नि होइन?
अहिले त पैसै पैसा नि,
अहिले त पैसै पैसा छ। ल हामीले यहाँ चाहिँ हामीले हेर्दै हेर्दा हेर्दै यो ठाउँमा अर्को दुईवटा घर बन्दैछ होइन?
एकदम सही हो।
एउटा बन्यो भाइको बन्दा भाइले थालेपछि कतिवटा थपिसक्यो यहाँनिर?
हजुर हजुर। मैले यो एरियामा दाइ लगभग के देखेको छु भने यो मेन हाइवेमा 4-5वटा बनिसकेको छ होइन। अहिले त एउटा त उता तपाईँले देख्न सक्नुहुन्छ, यता पछाडिको बायाँ बायाँ गर्ने हो भने त यसपालि लगभग यहाँनिर 40-50वटा नयाँ घरहरू थपिएको छ।
हजुर।
र हामी दुईजना दाजुभाइ नै फेरि यहाँकै नजिकै, अब बुवाहरूको अगाडि हामीले इन्टरभ्यू लिएका छौँ। बुवाहरूको अगाडि त हामीले यहाँ अहिले स्थानीयवासी भन्न मिल्दैन होला, यद्यपि दाजु र म पनि यहाँको नव स्थानीयवासी हुँदैछौँ। त्यस कारणले गर्दा पनि दाजु र म दुवैजनाले यो ठाउँलाई अत्यन्तै प्रेम गर्छौँ होइन, माया गर्छौँ। यहाँको बारेमा धेरै कुरा दाईलाई जति इन्ट्रेस्ट लाग्छ मलाई पनि त्यति नै इन्ट्रेस्ट लाग्छ। दाईले हाम्रो एमके दाई, मैले अघिल्लो सर्टमा भनेको पनि छु, उहाँ आफै मास्टर माइन्ड हुनुहुन्छ, समाजसेवी, कोरियामा उदयपुर सेवा समाज भन्ने एउटा संस्था छ, प्रख्यात छ, हामी सबैले चिन्छौँ। त्यस्तो संस्थाको चाहिँ एउटा मजबुत खम्बा भएर या त सर्वोच्च पद अध्यक्ष जस्तो जिम्मेवारी निर्वाह गरेर आउनुभएको मान्छे, उहाँसँग एउटा पक्कै भिजन छ। त्यस कारणले गर्दा यो डाँडामा आएर जहिले पनि फ्रेस हुन चाहनुहुन्छ क्या। मलाई त्यो एकदमै खुसी लाग्छ। दाइले यहाँ आउँदा मलाई जहिले पनि माथिल्लो यो थान डाँडा र पुतली डाँडामा चाहिँ जानुपर्छ भाइ, त्यहाँको चाहिँ एउटा प्राकृतिक सौन्दर्य त जुन छ त्यो चाहिँ लिनुपर्छ भन्नुहुन्छ क्या। मलाई त्यो एक प्रकारले एकदम मोटिभेट जस्तो पनि लाग्छ त्यो कुराहरू होइन।
होइन, यो ठाउँ चाहिँ हाम्रो हो भन्छु म। हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा त हुँदै हो। यो ठाउँ चाहिँ यदि सरकारको नजर परेको खण्डमा नेपालको एउटा अर्थतन्त्रको खम्बा बन्ने सम्भावना छ यो ठाउँ।
परे दाइले यहाँ बोल्दै हुनुहुन्छ, परेको खण्डमा होइन, यो परिसकेको छ, यसलाई पिकनिक स्पट घोषणा गरिसकेको छ र यो ढिलो चाँडो पर्यटनको लागि सबैभन्दा बढी क्षमता यसले भार वहन गर्छ भन्ने लाग्छ।
हजुर।
आन्तरिक तथा बाह्य पर्यटनको लागि पनि यो अहिले अत्यन्तै उपयुक्त जग्गाको रूपमा परिचित छ। त्यसै पनि यसलाई भाइरल रोड भनिन्छ होइन।
हजुर हजुर।
यो सरकारको रेड बुकमा कुनै बेला बाहिरी चक्रपथमा परेको रोड पनि हो। त्यस कारणले यदि अधिकांश ठाउँमा हजुरहरू बाहिरी चक्रपथलाई अध्ययन गर्न जानुभयो भने प्राय सुनसान छ होइन, जसलाई चाहिँ म मृत सडक भन्न चाहन्छु। अघि पनि भने, अहिले पनि म भन्छु, ती ठाउँहरू मृत सडक हो भने यहाँ चाहिँ तपाईँले एक प्रकारको चमत्कारिक साथीभाइहरूको प्रवाह हुन्छ कि धारावाहिक रूपमा।
यहाँ अहिले त तपाईँको म क्यामेरा उता फर्काएर देखाउँछु त यस्तो देखिरहेको छ यहाँनिर यो दृश्य होइन, यहाँबाटको दृश्य। यो चाहिँ उँधो यो कपन हो बसेको र यो डाँडा चाहिँ नागार्जुन डाँडा भइहाल्यो।
नागार्जुन हो,
अनि यता पिप्ले पऱ्यो।
यतापट्टि दिङपिप्ले पर्यो, जहाँ चाहिँ भद्रगोलहरूको सुटिङ गरिन्थ्यो दाइ, यतापट्टिको हो त्यो ठाउँमा।
हजुर हजुर ए हजुर हजुर
हजुर, दिङपिप्लेहरू लगायत अनि अब उता अलिक परतिर स्वयम्भू, यतापट्टिको सानो स्वयम्भू एरिया भइहाल्यो होइन, त्योभन्दा माथिको चाहिँ व्हाइट गुम्बा एरिया।
स्वयम्भू भइहाल्यो।
अनि त्यसो हुँदा यहाँबाट कलङ्की लगभग किर्तिपुरको पनि एउटा सामान्य भूभागहरू देख्न सक्छौँ हामी।
व्हाइट गुम्बा सामान्य भूभाग देखिने रहेछ।
अनि त्यस्तो छ, यो देखिएको चाहिँ अब कपन गुम्बा भइहाल्यो होइन, अब सबैले चिनिहाल्नुहुन्छ।
हामीले जुम गऱ्यौँ, कपन गुम्बा भइहाल्यो। कपन गुम्बा भइहाल्यो।
यहाँको ठ्याक्कै फुलबारी गुम्बाहरू चाहिँ अहिले हामीले देख्न सकेनौँ।
अलिक कभर गर्न नसक्ने रहेछ।
हजुर, यहाँ अलिक पर मैले बनाउँदै गरेको ठाउँबाट चाहिँ देखिन्छ।
यो ठाउँलाई काठमाडौँमा भएका सबै एकचोटि आएर चाहिँ घुमेर जानुहोस्। हाम्रो सर्कलमा भएकाहरू अझ नवनवीन बाइकले घर कस्तो बनाउँदै हुनुहुन्छ भनेर पनि हेरेर घुमेर जानुहोस्। तपाईँहरूलाई अनुरोध गर्छौँ।
ठिक छ, मैले उहाँहरूलाई चाहिँ अब पर्सनल्ली पनि
मलाई थाहा छैन हाम्रो आवाज कस्तो आइरहेछ है।
कुनै दिन भेटघाटको लागि स्वयं आफैले पनि निमन्त्रणा गर्न सक्छु। हजुर, त्यस्तो माहौल नबनिसकेको हुनाले अब
होइन, नो प्रब्लम। तर हामीले हेर्दै गर्दाखेरि छनौट चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले नवनवीनको छनौटबाट पनि मैले महसुस गरेको छु। छनौट, एउटा छनौटले चाहिँ जीवनमा ठुलो फरक पार्न सक्छ भन्ने कुरा, किनभने यस ठाउँमा नवनवीनले बनाइरहेको, भाइले बनाइरहेको घरले चाहिँ त्यो निर्माण भइसकेपछि त्यो चाहिँ एउटा घर होइन, कम्पनी हो भनेर मैले भाइलाई अघि नै भनेको छु।
भाइलाई एकदम धन्यवाद छ।
यो छनौटको कुरा।
अब यो किन पनि भन्ने नि दाजु,
अनि तपाईँ यो भिडियो हेर्दै एकछिन है, भिडियो हेर्दै गर्ने साथीहरू जो अब कोरियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, जापान हुनुहुन्छ, जसले पैसा कमाइरहनु भएको छ, it's means Saudi, Qatar, मलेसियामा हुनुभएका साथीहरूलाई डोमिनेट गरे होइन, तपाईँहरूले पनि यदि सक्नुहुन्छ र तपाईँले पैसा कमाउनु भयो भने चाहिँ छनौट गर्नु, जग्गा छनौटमा चाहिँ तपाईँहरू नचुक्नु होला। यो चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ।
मलाई चाहिँ किन पनि त्यस्तो लाग्यो भने मैले यही ठाउँलाई रोज्नुको कारण म स्वयं आफू पनि धापासी या यहाँ तल अहिले जोरपाटी दक्षिण ढोका त्यता जता पनि बस्न सक्छौँ हामी होइन। धापासीको त मैले अलिकति त्यस्तै समस्या आइलागेर बेचेँ पनि, बेच्नै पर्ने बाध्यता पर्यो। तर के चाहिँ हो भने यदि मैले धापासीमा घर बनाएको भएदेखि म एक तले, दुई तले, तिन तले मेरो क्षमता अनुसार एउटा घर बनाउँथेँ होला। तर हामी दाइ र म भनेको कतिपय क्षमता कति भाग्यले गर्दा कोरिया पुगेको हो होइन। अब सधैँ हामीलाई त्यो भाग्यले डोर्याउँदैन, त्यो ऊर्जा जिन्दगीमा रहँदैन। म एक दुई तले घरको मालिक यदि अन्य ठाउँमा गएर अहिलेको यङ भाइहरूसँग त कम्पिटिसन गरेर काम गर्न सक्दिनँ, स्वाभाविक रूपमा म हार्छु। त्यस कारणले बार बार म हारिरहन चाहन्न नि त। अब हामीले जित्नुपर्छ होइन। त्यो हिसाबले पनि म अलिकति व्यावहारिक र व्यावसायिक बन्न खोजेको हो होइन। अब यसमा भन्दा ठुलो कुरा गरे जस्तो होला, पछि अब तपाईँहरूको आशीर्वाद बेगर त म सफल बन्न सक्दिनँ। यहाँहरूको आशीर्वाद शुभेच्छाको चाहिँ म एकदमै भोको छु होइन। त्यस कारणले गर्दा अब हजुरहरूले हामीलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भन्ने लाग्छ। समग्रमा यही हो। हजुरहरूलाई हाम्रो भूकु अध्यक्षज्यूले जे कुरा भन्नुभयो,
यो साँझको भ्यू देखाउनलाई हामीले यो भिडियो चाहिँ तपाईँहरूलाई यो साँझको भ्यू तपाईँहरूलाई देखाउनलाई यो ठाउँको हामीले बनाएको हो। यसमा तपाईँहरूले हामीलाई फेरि खत्रै गरिस् नभन्नु होला। हामी तपाईँहरूलाई यो जुन रोडको हामी कुरा गर्दैछौँ त्यो रोड हामी तपाईँलाई भिडियो खिचेर देखाउँछौँ। मलाई थाहा छैन, हामीले माइक लगाएका छैनौँ, यो र भिडियो खिचिरहेका छौँ। हाम्रो आवाज कस्तो आइरहेछ, नोइस कस्तो आइरहेछ हामीलाई थाहा छैन। कृपया मिलाएर बुझिदिनु होला, हेरिदिनु होला है त।
यो हिरो मान्छेहरूले बोलेको हिरै आएको छ दाजु।
ल हामी एकछिन हामी यो भिडियो खिच्छौँ।
र हाम्रो।
तपाईँहरूलाई हामीले अहिलेसम्म भनेका त्यो रोड चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ है त। एकछिन हामी भाइको बाइकमा म बस्नेछु, मेरो बाइक मैले यहाँ छोडेको छु। हाम्रो साउन्ड कस्तो आउँछ, साउन्डलाई चाहिँ तपाईँले इग्नोर गर्नुहोस् है त, किनभने हामीले माइक लगाएका छैनौँ है। ल हामी हाम्रो स्टार्टिङ पोइन्टबाट हिँड्यौँ। हामीले अघि भनेका यो बाटो चाहिँ कस्तो छ, किन हामीले प्रशंसा गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ है त। यो यहाँको फ्लो कस्तो छ, पब्लिक फ्लो होइन, पब्लिक फ्लो कस्तो भइरहेछ भन्ने कुरा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् है, यता अगाडि बाइकहरूको यो सबै, त्यस कारणले यो व्यावसायिक हब हुन सक्छ भनेर हामीले अघिदेखि दाबी गरिरहेका छौँ है त। यो एउटा इन्ट्रान्स हो, यहाँबाट पनि माथि चढ्न सकियो। अनि यो रोडलाई भाइरल भन्नुको कारण चाहिँ यिनै कारणहरू होला। हेर्नुहोस् है त। ल यहाँनिर यसरी चाहिँ साना साना व्यवसायीहरूले यो देखिराखेको महल चाहिँ हाम्रो भाइको हो। ल हामीले यो घर हिँड्यौँ। हामी एकछिन यो भिडियो अलिकति तपाईँहरूलाई यो किन भाइरल छ भन्ने देखाइरहेका छौँ। मलाई थाहा छैन मेरो आवाज कस्तो आइरहेछ, मिलाएर बुझ्नुहोस् है। यो रोड किन भाइरल छ भन्ने हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् है त। ल ओके, अगाडिको दृश्य हामी तपाईँहरूलाई यसरी देखाउँदैछौँ। ल त्यहाँनिर बाइकहरूको ओके, ल हेर्नुहोस् है, यो सम्पूर्ण यो व्यावसायिक हब किन हुन्छ भनेर हामीले तपाईँहरूलाई यो भिडियोद्वारा चाहिँ बताउन खोजिरहेका छौँ। ल लगभग यहाँनिर चाहिँ हेर्नुहोस् यो व्यावसायिक हब अलिकति हामी रोक्छौँ, अब यहाँबाट हामी फर्किन्छौँ एकछिन है त।
यो चाहिँ बन्दै गरेको नेक्स्ट इन्ट्रान्स हो होइन। अर्को यो चाहिँ बुढा नीलकण्ठ नगरपालिकामा पर्छ। यो वडा नम्बर कति भन्नु भाइ?
हजुर, 13 दाइ 13।
वडा नम्बर कति? वडा नम्बर 13।
पहिलाको वडा नम्बर 4 हो, वडा नम्बर 4 अहिले 13 भएको छ, नगरपालिका भएको छ।
हजुर हजुर। हामीले बोलिरहेको कुरा चाहिँ यही माथिको डाँडा अनि यिनै कुराहरू हुन्। यहाँनिर यो पब्लिक अर्को उपस्थिति यो चाहिँ
यो चाहिँ प्रत्येक हप्ता शनिबार भोलि आइयो भने यहाँ पुरा नेवारी खाजा बेचिरहेको हुन्छ कि दाइ।
हजुर
यो चाहिँ अब वडा नि लागि परिरहेको छ यसमा।
यसको लागि ओके, तपाईँहरू आएर भिजिट गर्नुहोस्। Thank you guys. ल बाई बाई। ल।